हामी चाहिँ अब यहाँ केक कटिङ गर्नु आँटेको, तपाईँले देख्न सक्नुहुन्छ आज यहाँ। तिमीहरूलाई कस्तो लागिरहेको छ आजको यसमा? गाइस, गाइस, कराउने यो फुटाउ, खै उयो फुटाएको। पैसा, पैसा, पैसा केटाहरूलाई, यिनीहरूलाई पैसा, फर्स्ट सेमेस्टरकोलाई पैसा। टु you भनेर birthday to you, happy birthday to
सिनियरलाई खुवाइदिँदैन।
खाऊ, खाऊ, खाऊ। वाह, कैसा लगा तुम लोगों को ये फ्रेशर्स? अच्छा लगा। So hello and नमस्ते, welcome back with new vlog. So guys, यो चाहिँ कति हप्ता बाद भ्लग बनाइदिएको होइन। आज चाहिँ कलेजमा छु। सो डिपार्टमेन्ट, पोलिटिकल साइन्स डिपार्टमेन्टमा हो। सो आज चाहिँ हल्का सानोबाट एउटा प्रोग्राम भन्दाखेरि पनि एउटा लाइक इन्टरेक्सन विथ जुनियर्स होइन। सो त्यो हल्का भ्लग एउटा मेमोरिज बनाउनुको लागि पनि होइन। सो यहाँ डिपार्टमेन्टमा छु, अब हल्का डेकोरेसन हुन्छ डिपार्टमेन्टमा हो। सो त्यो सिनियर्सकोबाट, सो हामी हाम्रो सिनियर्स होइन, हामी थर्ड सेमेस्टर र अरू सिनियर्सहरू छ। सो हेर्दै जानुहोस्, यो भ्लग दामी हुनेछ। सो गाइज, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रिपरेसन हुँदैछ। Welcome freshers हो, जुनियर्स। सो यहाँ सबै एकदम बलुन सलुन फुलाएर बसिदिइरहेको छ डिपार्टमेन्टमा हो। सो गाइज, अहिले चाहिँ उता तपाईँ हाम्रो यहाँ तिमी के भन्नु चाहन्छौ आज के?
यो गाइस, मजा
ओ जुनियर्स, अलिकति हल्ला गर्दैन, अलिक मजाको खोइ हल्ला, हल्ला छैन? हँ? हल्ला गर्दैन नि हल्ला। ओ सुजान, आजको यसमा के भन्नु चाहन्छौ?
आज के भन्नु चाहन्छु अब? केही छैन भन्नु अहिले फिलहाल।
ओ हाम्रो सिनियर के भन्नु चाहन्छौ तिमी?
नमस्कार सबैजनालाई।
गाइस तिमीहरू। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुनियर्सहरूलाई हामीले फ्रेसर्स दिँदैछ। पोल साइन्स डिपार्टमेन्ट हाम्रो यहाँ निरुपमा, तिमी के भन्नु चाहन्छौ? र हाम्रो सिनियर्सहरूले गर्दैछ काम। जुनियर्स, यहाँ जुनियर्स।
त्यो फुलको फुल्ने समय रहेछ निकै, त्यो फुलको फुल्ने समय, त्यो फुल फुल्न सकेन र त्यो फुलले बेसमयमा फुल्ने गरेको गल्ती भुल्न सकेन।
Seniors, my dear juniors. So today I just prepared one speech that's help you a lot of that's your in journey. That's मैले भन्नुको मतलब चाहिँ लाइक मैले यो एक सालमा के के सिकेँ, के को च्यालेन्जेस, लाइक कन्फिडेन्स हुँदैन, like public speaking, speaking through by how to articulate our thoughts, त्यस्तो कुरामा चाहिँ अब हल्का तपाईँहरूलाई म टिप्स या मैले के सिकेँ त्यो चाहिँ तपाईँहरूलाई बताउनु गइरहेको छु। So first of all confidence. अब कन्फिडेन्स भन्ने बित्तिकै अब त्यो अब मेरोमा कन्फिडेन्स छ भन्ने बित्तिकै कन्फिडेन्स आउँदैन। त्यो कन्फिडेन्स कसरी आउँछ भन्दाखेरि जब प्र्याक्टिस गर्छ, रेगुलर त्यो प्र्याक्टिसमा लिन्छ तब कन्फिडेन्स आउँछ। लाइक अब म इक्जाम्पल दिन्छु कि अब in our childhood we saw the cartoons, like एउटा क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टरको लाइक त्यसको थटमा एउटा नेगेटिभ वाला, त्यसकै लाइक म दिपराज, मेरो एउटा यो साइडमा नेगेटिभ छ, यो साइडमा पोजिटिभ छ। लाइक अब इफ मैले के गर्छु भनेर सोचेँ ठानेँ भने चाहिँ अब यस अब म बिहान 4 बजी उठ्छु, 4 बजी उठ्छु, त्यहाँबाट पढ्छु भनेर मैले ठानेँ। तर म जब अलार्म लाग्छ, जब म त्यो अलार्म सुनेर आज एकछिन सुत्छु भनेर पनि निभाएँ भने चाहिँ तब मैले खासमा चाहिँ त्यो एकछिनको लागि जस्ट प्लेजर हो, तर त्यस्तै यो जुन चाहिँ नेगेटिभ छ त्यसलाई भोट दिँदैछ, त्यो भोट दिँदै त्यसले हामीलाई अब लाइक के के अपर्च्युनिटी आउँछ। जस्तै अब यो बोल्नै भयो, यो बोल्नु अपर्च्युनिटीमा पनि अब लाइक अब मन त लाग्छ, अब गर्नु मन लाग्छ, तर तब यो भित्रको अब तैँले सक्दैनस्, लाइक अब तैँले गर्नै सक्दैन, अब तेरो तैँले सक्छस् त्यत्रो मान्छेको छेउमा बोल्नु, लाइक त्यस्तो हुन्छ नि त। अब स्टुडेन्ट लाइफमा अब लाइक कतिवटा क्वेसन म्यामहरूलाई पनि सोध्नु मन लाग्छ, तर भनौँ कि नभनौँ, यहाँ आउँछ तर यहाँबाट निक्लिनै सक्दैन त्यो कुरा चाहिँ। अब लाइक यो जुनियर्सलाई मात्रै होइन, सिनियर्सहरूलाई पनि एक्सपिरियन्स गर्नुभएको होला, मैले त पुरै गरेको लाइक अब तर कन्फिडेन्स, अब त्यही कन्फिडेन्स चाहिँ कसरी बढाउनु, कन्फिडेन्स बढाउनुको अब एक दुईवटा तपाईँहरूलाई म टिप्स, अब लाइक मैले जे एप्लाई गरेको लाइफमा त्यो चाहिँ म तपाईँहरूलाई अब बताउनु गइरहेको छु। लाइक कन्फिडेन्स बढाउनुको लागि चाहिँ पहिला जे आफूले जे कमिटमेन्ट गरेको छ लाइफमा त्यो चाहिँ एक्जिक्युट गर्नुपर्छ। लाइक कलेज लाइफमा चाहिँ सिक्ने कुरो चाहिँ कम्युनिकेसन, यो स्टडी, यो एकाडेमिक स्टडीको बाहेक जीवनमा काम लाग्ने कुरो कम्युनिकेसन, अरू डिफ्रेन्ट डिफ्रेन्ट स्किल्सहरू like discussion, group discussion, team work होइन। We are pol science student, त्यो त म्याटर गर्छै गर्छ होइन। जो जसलाई अब बोल्नु सक्दिनँ भन्ने पनि बिस्तारै बिस्तारै गरेर बोल्नु सक्छ क्या, त्यो केही होइन। केही कुरा ट्राई नगरी जज चाहिँ नगर्नु क्या। ट्राई जबसम्म ट्राई गर्दैन तबसम्म त्यो कुरो थाहा पाउँदैन कि कुन चाहिँ कुरोमा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने रहेछ, कुन चाहिँ ठाउँमा इम्प्रुभ गर्नुपर्ने रहेछ, तबसम्म म त्यो।
सबै कुरा जे जे सिक्छ राम्रो सिक्नु, भन्नु त केही छैन। बी गुड, राम्रो मान्छे हुनु बास।
सुन्दरताको तिमी उदाहरण हौ, तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। बराबरी तिम्रो आउनेको छ र मरी पानीमा खान्छ के भर, र होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। सुन्दरताको तिमी उदाहरण हौ, तिमी मलाई उपहार हौ।
हामीले अब यहाँ केक कटिङ गर्नु आँटेको तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो यहाँ तिमीहरूलाई कस्तो लागिरहेको छ आजको यस उसमा?
अनुष्का, ए बहिनी कहाँ छौ?
गाइस कराउने यो फुटाउ खोइ उयो फुटाएको पैसा पैसा गाइस पैसा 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 केटाहरूलाई यिनीहरूलाई पैसा फर्स्ट सेमेस्टरकोलाई पैसा। केक काट केक हो। ह्याप्पी बर्थडे टु you भनेर न। Birthday to you, happy birthday to. हो राम्रो काट राम्रो। Happy birthday to you.
ओ सिनियरलाई खुवाइदिँदैन।
Go go go. वाह, कैसा लगा तुम लोगों को ये फ्रेशर्स? अच्छा लगा।
विशेष चाहिँ कडा भयो होइन, मजा आयो र सबैजनालाई welcome छ, उयो टालिँदैछ। Thank you everybody, ल धन्यवाद, ल अल the best.
हुन्छ दा, ओके दा। र सुदेश दा, तपाईँ के भन्नु चाहन्छ आजको यस फ्रेसर्स पार्टीमा? र आज यहाँ मार्नु आँटेको छ, हाम्रो जुनियर्सहरू यहाँ छ। ओ थपडी गाइस, थपडी थपडी। सो गाइस, अहिले चाहिँ हाम्रो यो जस्ट इन्टरेक्सन चाहिँ खतम भयो होइन। हाम्रो जुनियर्सहरू निक्लिँदैछ र जुनियर्स खुसी एकदम। अन्त हो तिमी खुसी? ओके, thank you भाइ, welcome. ओ केटाहरू अलिक जो ओ रिवास आउँछ एकदम। ल ल। गाइज, अहिले चाहिँ हाम्रो यहाँ फ्रेसेस सक्यो, फ्रेसेस पार्टी होइन, लाइक जस्तो इन्टरेक्सन पनि सक्यो। र गाइज, हाम्रो फ्रेसेस सक्यो एकदम हो। र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकमा welcome टालिदिएको रहेछ।
खेल खतम हो गया फ्रेसर्स का हो। गाइस यहाँ हाम्रो हुनुहुन्छ जेनिता र निरुपमा, के भन्नु चाहनुहुन्छ तपाईँ?
क्या बोलेंगे, क्या बोलेंगे, क्या बोलेंगे?
जो भी
सब्सक्राइब कर दिए।
नो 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 नो, उसके सिवा कुछ।
आज बहुत अच्छा गया हमारा प्रोग्राम, सबने मिलकर अच्छे से प्रोग्राम को एक सक्सेसफुल प्रोग्राम बनाया। And thanks to all seniors and my batchmates for making this such a wonderful event. Karma मैं भी बहुत खुश हो गई आज।
सुदेश दा, एनिथिङ?
प्रोग्राम त दामी भयो, यसरी नै होस्, सधैँ नयाँ नयाँ आउँदै पछि पुरानो सिनियर्सहरूले यसरी नै दियोस् होइन, म सधैँ आउँदै मोटिभेसन दियोस्, नोट्सहरू सपोर्ट गरोस् भाइहरूलाई। अब नयाँ आउने होइन न्यु कमर्सलाई होइन, उनीहरूले यसरी नै हामीसँग मिलेर फेरि अब सिनियरहरू जाँदा फेयरवेलहरू दियोस्, हामीलाई होस्, अबको सिनियर्सहरूलाई होस्, यति नै भन्न चाहन्छु।
सो गाइज यहाँ हुनुहुन्छ आर्यन, मेरो कतिवटा भ्लगमा पनि छ हो, तपाईँले देख्नु भएको। र आर्यन के भन्नु चाहन्छौ तिमी आजको यस कार्य?
आज चाहिँ म एकदमै खुसी नै छु होइन। आज चाहिँ मैले बल्ल बल्ल जे चाहिँ मैले साल सालदेखिको जुन चाहिँ टिम वर्क खोजेको थिएँ, यो जुन चाहिँ फ्रेसर्स वेलकममा चाहिँ मेरो सक्सेस भयो, जुन चाहिँ मैले सोचेको थिएँ है। अनि तपाईँहरूले सोच्नुहुन्छ होला लिडर भनेर सबैलाई डोमिनेट खालि गर्ने होइन, लिडर भनेपछि सबैजनालाई एज अ लिडर भएर गऱ्यो भने चाहिँ एउटा काम चाहिँ सफल हुन्छ भन्ने चाहिँ म यही भन्छु। र आज म धेरैभन्दा धेरै खुसी छु र यस्तो तपाईँहरूले देख्नु पनि भयो, आज हाम्रो यति सक्सेस भयो है। र यही भन्दै मेरो यही एक दुई कुरा यहीँ समाप्त गर्दछु। Thank you.
Guys हाम्रो चाहिँ अब फ्रेसर्स सक्यो हो डिपार्टमेन्टल, सो अब यहीँसम्म हो।
हेर्नुहोस् त, तपाईँले हालिदिएको भात त यहाँ फुक्को भन्दैछ। यहाँ तपाईँले बिहानै 6 बजी उठेर हालिदिएको भात टिफिन, 1.5 किलोको टिफिन फुक्को भात भन्दैछ।
गाइस यति मात्रै,
अबदेखिको किलो भात बनाइदिनु ल। हेर्दै हाल्छ भिडियो।
Bye bye.